पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा देख्न सक्छौँ यो भिड छ यति बेला पार्टी प्रवेश गर्ने सँगै।
नेपाली राजनीति सुतेको छैन राति पनि,
सुतेको छैन, एकदम जागेको छ। तपाईँहरूले देखिरहनु भएको छ यो वान विकको डेभलपमेन्ट, वान विकको डेभलपमेन्ट देखिरहनु भएको छ।
हामीले देखाइरहेछौँ। हो
अब देश त्यसै गरी अगाडि बढ्दै जान्छ।
अब कसरी हेर्नु भएको छ? रवि लामिछाने बालेन कुलमान मिलिसके देशमा के हुन्छ? अब चुनावमा के हुन्छ? केपी ओली र शेरबहादुर प्रचण्डको हालत के हुन्छ? ठ्याक्कै
उहाँहरूको हालत त उहाँहरूले आफैले पनि मनन गरिरहनु भएको होला, मैले नभनौँ, उहाँहरूकै कार्यकर्ताले भन्छन्, उहाँहरूले मनन गरिसक्नु भएको छ। तर यो देशको मुहार चाहिँ नि उज्जवल हुने दिशातर्फ गइरहेको छ, पक्का हो, कुनै छलछाम छैन।
यो पक्का हो, दीर्घकालीन जाँदैन भनेको छ नै यो गठबन्धन, फेरि यो सम्बन्ध।
होइन, दीर्घकालीन जानुपर्छ। यो देशलाई माया गर्ने, यो देशको भलो चाहने, यो देशमा केही होस् भन्न चाहनेले अबलाई चाहिँ नि यो नयाँ शक्तिलाई चाहिँ नि रोकेर नयाँ शक्तिको विरुद्धमा चाहिँ विष वमन गरेर कहीँ पनि पुगिँदैन। नयाँ शक्तिलाई समर्थन गरेर पुरानाहरू फेलर भए उहाँहरूलाई ससम्मान विदाई गरेर नयाँमा आएर चाहिँ आफ्नो समर्थन व्यक्त गर्नु बाहेकको नेपालीको अर्को के विकल्प छ र?
यता बालेनलाई प्रधानमन्त्रीले मन्त्रीमा तपाईँहरूले देख्ने, उता केपी शर्मा ओलीलाई प्रधानमन्त्री सपना देखिसकेका छन्।
हो, होइन,
देशले खोजेको प्रधानमन्त्रीले केपी शर्मा ओली
बकुल्लाको नेता बकुल्लै हुन्छ, हाँसको नेता हाँसै हुन्छ, होइन र? अब तपाईँले बुझ्नुहोस् न, अब देशको नेता त अब बालेन हो यति बेला, नेपालको नेता बालेन हो, रवि हो, होइन, कुलमान जोडिनु भएको छ, उहाँहरू हो।
देशको नेता। ए
अब यो देश हाँक्ने भनेको उहाँहरूले हो। यहाँ विकल्प यता त्यता केही पनि छैन। अब हरेक देशको भलो चाहने नेपालीले अब फेल भएकालाई फेरि भोट दिएर चाहिँ यो देशको चाहिँ नि अधोगतिको चाहिँ नि पात्र बन्नु हुँदैन नि। अब त कमसेकम परीक्षण हुन बाँकी केही गर्लान् भन्ने आश भएका मान्छेहरूलाई विश्वास गर्नु पर्यो नि।
असन्तोष।
फेरि पटक पटक फेल भएर यो देशलाई चाहिँ नि हरिकन्नम बनाएका मान्छेहरूको फेरि पनि लगेर त्यहाँ लगेर छापिदिनु त यो देशको एउटा सफल स्वच्छ नागरिकले त्यो गर्न सक्छ?
रवि लामिछानेले ओल्ड रेकर्ड राखेका थिए, उता हर्क सम्पाङले स्ट्याटसै तपाईँहरू विरुद्ध गाली गरेर उता ओल्ड रेकर्ड राख्न थालिसके हर्क सम्पाङले।
सक्दैन। हो, ठिक छ, यो उहाँको चाहिँ नि आफ्नो स्टाइल होला।
हो,
हामीलाई लाग्छ यदि यो देशको भलो उहाँले पनि चाहनुहुन्छ भने यही अभियानमा उहाँ पनि जोडिनुपर्ने हुन्छ। कुनै न कुनै बेला उहाँले रियलाइज गर्नु होला।
निरन्तर लाग्नु भएको छ है, निरन्तर।
अब निरन्तर लाग्नु भएको छ र चाहिँ नि निरन्तर अब यो लाग्दा लाग्दै उहाँलाई चाहिँ एउटा चेत अथवा चाहिँ नि तपस्या गर्दाखेरि ज्ञान प्राप्त हुन्छ। जब उहाँले यो गर्दा गर्दै कुनै बेला उहाँको ज्ञान प्राप्त हुन्छ र उहाँ चाहिँ नि without any condition, without any agreement उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ भन्ने हामीले विश्वास गर्छौँ।
हर्कजीले त सिङ्गल सिङ्गल च्यालेन्ज गर्नुभयो, बालेन शाह जहाँबाट उठ्नुहुन्छ म त्यहीँबाट उठेर उहाँलाई हराउँछु भनेर लाग्नु भएको छ।
होइन,
श्रमदाताहरूलाई त आफ्नो उहाँले त निर्देशना दिनुभयो।
बोलेर मात्रै केही हुँदैन, होइन, उहाँले आफ्नो जनाधार पनि हेर्नु पर्यो। कमसेकम सबैले म पनि देश बनाउँछु, तपाईँ पनि देश बनाउँछु, उसले पनि बनाउँछु भनेर एकैचोटि गरेर त हुँदैन नि। कमसेकम अब यत्रो प्रोसेस अगाडि बढिसक्यो। हाम्रो सभापति रवि लामिछाने यति बेला चाहिँ जेलबाट निस्केको एक हप्ता बितिसक्दाखेरि यो देशको राजनीतिक माहौल पुरै फरक उलटपुलट भइसकेको छ।
हो, उलट पुलट भयो।
अब उहाँले यो अभियानमा आएर जोडिने कि नजोडिने, फेरि उहाँले यहाँ चाहिँ तगारो हाल्न खोज्दाखेरि त उहाँ त यो देशको सच्चा नागरिक हो कि होइन भन्ने प्रश्न जनताले गर्दैनन् उहाँलाई। यत्रो अगाडि बढिसकेको राजनीतिले उहाँको चाहिँ नि यो स्ट्याटसले मान्छेलाई दिग्भ्रमित बनाउने काम गर्छ नि त। त्यस्तो उहाँले गर्नुहुन्न, उहाँलाई चेतना आउँछ। यो
बालेनमय कुलमानमय एकपटक रविमय भएको छ देश, त्यसो भए उत्साह छाएको छ।
भएको छ। राजनीतिले नयाँ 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 चाहिँ नि बाटो समातेको छ। यो बाटोले चाहिँ नि अगाडि बढ्छ, यसै गरी अगाडि चाहिँ बढ्छ भन्न चाहन्छु।
हस्, thank you so much.
Announce भइसकेको छ।
म नेपाल निर्माण व्यवसायी सङ्घको संस्थापक सदस्य। हाम्रो नेपाल निर्माण व्यवसायी सङ्घ सबभन्दा पहिले पोखरामा, म पोखराको संस्थापक हो। अनि केन्द्रमा आएर मैले फेरि म पनि केन्द्रको संस्थापक हो। र अब मेरो भन्नुपर्ने कुराहरू त धेरै छ।
अब आज रासोपा कार्यालयमा आउनु भएको छ, खास किन आउनुभयो, के हो भन्नु त बुवा?
म अस्ति टिकट लिन आएँ।
अँ
आज म कुन संस्थाबाट आएँ, कसरी आएँ भनेर आएको र यो देशलाई कसरी को को भएर कसरी उचाल्न सकिन्छ भनेर आएको।
अँ अँ अँ
म सबभन्दा
टिकट दिनुभयो त पार्टी सभापतिज्यूले टिकट दिनुभयो?
टिकट भइसक्यो मेरो।
अँ
मलाई मन परेपछि पार्टी सभापतिले दिन पर्दैन, एउटा सानो मान्छेले दिए पनि मेरो लखौँ लाख राम्रो कुरो हो। किन भन्दा पार्टी सभापति मात्रै हेर्ने होइन, हामीले पछाडिबाट काम गर्नुपर्छ क्या।
अँ
यहाँ आएर ठुलो मान्छे भएर बोलेर केही पनि भइँदैन।
अँ
निर्माण व्यवसायी सङ्घतर्फ के के गर्न पर्ने यो सम्पूर्ण कुरो मलाई जिम्मा दिनुहोस्।
सर यसलाई पुऱ्याउनु त। अँ
म गोर्खा दरबारबाट पीडित मान्छे हो। म गोर्खा दरबारले मलाई पीडित बनाएर हिँड्न नसकेर 46 सालबाट मैले मत हाल्न पाएको छैन। अहिले यो सालमा मैले मत हाल्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट लिएँ बालेनसहित। अब म टिकट लिएपछि बालेन आए, अब सबै आउँछन् सबै। म यस्तो, तर मेरो
न्याय लिन गोर्खा जानु भन्छन्। हेर्नुहोस्, गोर्खा दरबारबाटै पीडित हुनुभयो र न्याय पाउनलाई रासपा केन्द्रीय कार्यालय आउनुभयो।
म गोर्खा हो, यहीँबाट आएको, हो यहीँबाटै उठाउन खोजेको छु मैले, गोर्खा दरबारबाटै उठाउन खोजेको छु। र अब बालेनजी पनि आउनुभयो, अब आज ऊ पनि आउनुभयो भन्ने सुनेको छु होइन। हामी सबै अरू सबै आउनुहोस्, हामी मात्रै आएर हुन्न। देशको सारा सम्पत्ति हाम्रो देश बनाउनलाई त्यति टाइम लाग्दैन, एकैछिनमा बन्छ। तर तपाईँहरूलाई म विनम्र अनुरोध हाल्छु, सबै भएका मिडियाहरूले एकदम हाल्नुहोस्, यो सबभन्दा ठुलो कुरो हो, योभन्दा ठुलो कुरो केही पनि छैन। र सबभन्दा पहिले मैले भन्नुपर्ने कुरै भुलेको छु, परमात्मा जो हुनुहुन्छ उहाँले हामीलाई चाहिँ अगाडि उठाउनु भएको छ। मैले गीताको 4 नम्बरको 18 नम्बर श्लोक यसमा दिएर म पसेको छु, हेर्नुहोस्। गीताको 4 नम्बरको 18 अध्यायको श्लोक, त्यसमा के भनिएको छ भने यति यति कुरो भनिदिन्छु म। गीताको 4 अध्यायको 18 नम्बर श्लोकले के भनेको छ भने, जुन यज्ञ स्वयं अशुद्ध छ त्यसले शुद्ध काम गर्न सक्दैन, जस्तै अन्धकारले अन्धकारलाई त पाउन सक्दैन। ल यो भन्दै म नमस्कार, सबैलाई नमस्कार गर्छु। यो जहाँ तहीँ पुर्याइदिनुहोस् यो।
ल रवि लामिछाने, बालेन शाह र कुलमान, सुन्नुहोस् रवि लामिछाने, बालेन शाह र कुलमानलाई आशीर्वाद दिनुहोस् बुवा तपाईँले।
हजुर, एकदम ठुलो आशीर्वाद, मेरो आशीर्वाद मैले बालेनलाई पहिले दिएको थिएँ, अहिले पनि सबैलाई, सबै उठेका जति सबैलाई आशीर्वाद।
के भन्नुहुन्छ, कसरी आशीर्वाद दिनुहुन्छ?
हर्क साम्पाङलाई दिनुहोस्।
एकदम यो देशलाई छर्लङ्ग एकदम राम्रो बनाउनुहोस्, यो देशलाई एकदम सुन्दर बनाउनुहोस्, देश जस्तो देश बनाउनुहोस्। म भर्खर अस्ट्रेलियाबाट आएर टिकट लिएको छु। अस्ट्रेलियाको सांसदमा जतिखेर गए पनि पाइन्छ, त्यस्तै बनाउनुहोस्।
सदस्यता लिनु हो कि टिकट लिनुभयो? सोध न यार, त्यहाँ कन्फ्युजन भयो के।
जनता भनेका मालिक हुन् भनेर भन्छन्, मालिकलाई सिंहदरबारभित्र पस्न दिँदैन।
के चुनावको टिकट लिनुभयो हो?
चुनावको टिकट त म अस्ति आएर कसरी लिने? अब चुनावको टिकट नलिए पनि हाम्रो निर्माण व्यवसायी सङ्घतिर के के गर्नुहुन्छ उहाँले,
सदस्यता।
देशलाई देश जस्तो रविले बनाउँछन् हो
देश जस्तो रविले हामीले सबैले बनाउने हो।
हो।
उहाँहरूले मात्रै के गर्न सक्नुहुन्छ र? उहाँहरूलाई मात्रै कुरेर के हुन्छ र? हामी सबैले के एक मत एक मन, पत्रकारहरू रवि बालेन राम्रो राम्रो आइडिया उहाँहरूले दिनु होला, त्यो आइडिया लिएर काम त हामीले गर्ने हो भाइ हो। म बुढो भए पनि मैले खाने खर्च यताउति सबै आफूलाई तयार गरेर हिँडेको छु सबै।
ए कम्मर कस्नुभयो अब रवि बालेनलाई जिताउन,
म कसैको पनि खान पर्दैन, कम्मर एकदम। मेरो यो जीवन नेपाललाई
रवि बालेनको साथमा।
साथमा।
ए हर्क यता
हर्कजीलाई के भन्नुहुन्छ? हर्कजीलाई
हर्कजी पनि आउनुहुन्छ के, हेत्तेरी पिर्न नर्नुहोस् न। अब इन्द्रबा आएपछि सबै आउँछन्,
यता गाली गरेको गरै छन् हर्कले, फेरि
ए उहाँले त
जति गाली गरे पनि आउँछन् बिचरा। तिनलाई ल्याउन पर्छ, गोपीलाई ल्याउन पर्छ, राम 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 हुन्छ त समातेर नि म ल्याइहाल्छु नि।
रवि र बालेनलाई हराउने अरे, त्यहीँबाट जहाँबाट हर्कले जहाँबाट रवि उठ्छन् बालेन त्यहीँबाट उठ्ने अरे।
कसले हराम्ने? रवि बाले उनै आउँछन् क्या, उनीलाई म लिएर आउँछु भएन, त्यो जिम्मा मेरो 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 जिम्मा भयो।
तपाईँ ल्याउनु त हर्क साम्पाङलाई
मानेनन् भने?
मान्छन् किन नमान्ने?
ए मान्दैन भने छ नि
कसरी ल्याउने? हर्क त
कसरी
त।
मान्दैन, जिद्दी छन्,
ल्याउने भन्ने? म गीता पढेको मान्छे हो, गीताको कार्य गोप्य हुन्छ, यो पनि गोप्यबाट आएको।
जिद्दी छन्।
बालेन यहाँ पढ्नका साथ मैले चाहिँ टिकट लिएको छु, यहाँ सबै आउँछन्।
ए
गीतालाई हाम्रो संविधान भनेको गीता हो बाबु हो। ल, हाम्रो संविधान भनेको गीता हो। जय गीता।
जय जय सीताराम।
जय माटो भन्नु।
मिलिसके अब के भन्नुहुन्छ?
मिलिसक्यो। न्युज हेरिरहेको छु म, राति पनि उठेर न्युज हेरिरहेको छु के देशको स्थिति के छ।
ए सुत्नु भएको छैन?
सुत त सुतेको छु, थोरै समय सुतेर यो राजनीति भने बुझ्न पर्दो रहेछ। त्यसैले गर्दा एकदम उत्साहपूर्वक त्यसरी खुसीले हेरिरहन्छु।
तपाईँ खुसी हुनु?
अति खुसी, प्रभावित। हाम्रो जुन 21 जना सांसद यहाँ राजसभाबाट पहिला सुरुमा 79बाट चुनाव लड्नुभयो नि, उहाँहरूले गर्दाखेरि 21 जना यस्तो पपुलारिटी टिम हामीले यहाँबाट पठायौँ। त्यसमा चाहिँ नि पठाएर चाहिँ त्यो टिमबाट स्ट्रङ टिम जब बन्यो, यो टिमबाट बनेर चाहिँ नि आज त्याग गरेर अन्धकार थियो हिजोसम्म रवि नछुट्दा सबैलाई उहाँले ल्याउनु भयो। त्यति थोरै समयमा ल्याउनु भयो। उहाँ धेरै त्यागी, धेरै त्यागी, धेरै त्यागी,
रवि लामिछाने त्यागी, मुटु ठुलो भएको मान्छे।
धेरै दह्रो, सबै बनाउनु, देश बनाउनु पर्छ भन्ने। उहाँले त्यो टेलिभिजनबाट चाहिँ नि जनतासँग सिधा
ल
हो
कुरादेखि हामी कहिले एब्सेन्ट नगरी हेर्ने मान्छे, त्यसरी हेरिराखेको।
ए
त्यो बेलादेखि मूल्याङ्कन गर्ने भयो।
अब देशमा के होला त्यसो भए?
देशमा एउटा के भने विकासको लहर फुट्छ। विकासमा सबै युवा, हामी सबै बाल वृद्ध सबै चाहिँ नि हर्ष उल्लास साथ लागेका छन्, खुसी भएका छन्। एउटा सानो 10-12 वर्षको बच्चालाई पनि सोध्यो भने रवि दाई, बालेन दाई, बालेन बालेन भन्छन् है।
हो
आज न्युज हेरिरहेको छु, विदेशी न्युज च्यानल नि हेरिरहेको छु, आजतकले त्यत्तिकै फुकिरहेको छ, इन्डियन टाइम्सले त्यत्तिकै फुकिरहेको छ, जी न्युजले त्यत्तिकै, जापानिजले त्यत्तिकै, अल जजिराबाट त्यत्तिकै छ है, बेलायतले त्यत्तिकै फुकेको छ, अमेरिकाले त्यत्तिकै फुकेको छ।
हो जापानिज हेर्नुहोस् त, जापानले हो। हो
यति खुसी छु म यहाँको चाहिँ नि पहिल्यै सुरु जुन म चाहिँ नि म यहाँ मैले नाम दर्ता गराएको छु है, खुसी भएर यहाँको मेम्बर बनिसकेका छौँ हामी बुढाबुढी।
अब सुमना हेरे ए अब हेर्नुहोस् त,
मेरो म्याडम उहाँ आऊ न, तिमी आऊ, तिमी पनि खुसीले हर्ष उल्लासले आएको छ। त्यागी साउथ अफ्रिकाको नेल्सन मण्डेला जस्तो थिए, हाम्रो नेपालको रवि फर्स्ट।
अब सुमना श्रेष्ठ, सन्तोष परियार आउलान् त रासोपामा?
सुमना श्रेष्ठ त आइसक्नु भयो।
ए
सन्तोष परिवारले भेडा भेडा के के बाख्रा बाख्रा के के भनेर उहाँले हाल्नु भएको छ, त्यो उहाँको आफ्नो थिङ्किङमा जे आयो त्यही बोल्नुभयो।
हो हो
हामीले मूल्याङ्कन गरेका छौँ को कस्तो के भन्ने कुरो। सुमना त आइसक्नुभयो, आउँदै हुनुहुन्छ, तर
ए मुकुल पनि आउने कुरा छ, मुकुल ढकाल पनि होइन?
त्यो त सबै टिमै हाम्रो सबै आउनु गिल्टी, उहाँहरूलाई गिल्टी फिलिङ भयो, तर त्यो भएर रियलाइज गरेर आउनु त राम्रो हो नि।
तर यतापट्टि त फेरि उता हर्क सम्पाङ त हो, तर उतापट्टि हेर्नुहोस् त हर्क सम्पाङ त लागि परेका छन् फेरि रासोपालाई सिद्ध्याउनलाई।
आउँछन्, आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ, हर्क साम्पाङ नि आउनुहुन्छ, उहाँ पनि आउनुपर्छ, गोपी हमाल पनि आउनुपर्छ है। देशको लागि, यो धरतीको माटोको लागि हेर्नु, धरतीको माटोको लागि म देश विदेश पनि गइसकेको मान्छे हो है, युएसए पनि गइसकेँ है, विदेश घुमिरहेको छु।
हजुर जेस हर्क सम्पाङले पनि घन्टी बजाउँछन् त्यसो भए सम्भावना छ।
मजासँग बजाउँछन्, बजाउँछन्, एकदम सम्भावना स्योर आउँछन्,
रवि लामिछानेले ल्याउन सक्छन् त्यसो भए हर्क सम्पाङले।
ल्याउन सक्छन्। यो अहिलेको नेतामा रवि लामिछाने जस्तो त्यागी 2 दशक अहिलेमा देखिएन, फर्स्ट उहाँ नै हो।
यो भूगोलमै कोही भएन। हस् हस्, धन्यवाद यहाँलाई।
उहाँले त्यति गर्नु, त्यसमा खुसी लागेर हामी पार्टीमा आइरहन्छौँ, एब्सेन्ट छैनौँ।
हो आइरहनुहुन्छ, ल धन्यवाद।
देख्न सक्छ दर्शकबिन, यो चाहिँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा राजसपाका सभापति रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङको मिलनपछि यति बेला राजसपा कार्यालय निकै व्यस्त बनेको छ। देख्न सक्छौँ राजसपाको केन्द्रीय कार्यालयमा छौँ र यति बेला यहाँ निकै ठुलो रूपमा बाक्लो भिड रहेको छ। बिहानैदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा निकै बाक्लो भिड रहेको छ। पार्टी प्रवेश गर्नेको भिड पनि त्यत्तिकै रूपमा बढिरहेको छ र देख्न सक्छौँ यो एकदमै ठुलो बाहिरदेखि भित्रसम्म देख्न सक्छौँ। हामी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा छौँ। वनस्थलीको यो भिड हो जहाँ देख्न सक्छौँ आज मात्र बालेन्द्र शाह, कुलमान घिसिङ र रवि लामिछानेको भेट भइसकेपछि चाहिँ अर्थात् एकै ठाउँमा आइसकेपछि अहिले यहाँ निकै बाक्लो रूपमा राजसपाका समर्थक, बालेनका समर्थक, कुलमानका समर्थकहरूको उपस्थिति भएको छ। देख्न सक्छौँ यो एकदमै ठुलो र बाक्लो भिड हो। देख्न भर्खरै मात्र एउटा गाडी भित्र गएको छ भने यो भिडले पनि प्रष्ट रूपमा देखाइसकेको छ। अहिले पछिल्लो समय वैकल्पिक राजनीतिकबाट उदाएका र वैकल्पिक राजनीति गर्छौँ भनेर आएकाहरूको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टी के हो भन्ने कुरा प्रष्ट रूपमा देखिसकेको छ। देख्न सक्छौँ यति बेला गाडी पनि आइरहेको छ बाहिर भने यहाँ रविका समर्थक, बालेनका समर्थक, कुलमानका समर्थकहरूको निकै बाक्लो भिड पनि रहेको छ। देख्न सक्छौँ एकदमै बाक्लो रूपमा ठुलो भिड यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हो। यहाँ अब पार्टी प्रवेश गर्ने तयारी भइरहेको छ र निकै ठुलो रूपमा विगतमा लामो राजनीतिक एमाले, काङ्ग्रेस, माओवादीमा गरेका व्यक्तिहरू यति बेला धमाधम राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासपामा प्रवेश गर्नेको लर्को रहेको छ। तसर्थ देख्न सक्छौँ यो भिड आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीको हो र समर्थक, रासपाका समर्थक, कुलमानका समर्थक, रविका समर्थक, बालेनका समर्थकहरूको निकै ठुलो रूपको भिडले पनि प्रष्ट रूपमा देखाइसकेको छ। अब घन्टी घरमा साँच्चीकै एउटा घन्टीको माहौल बनिरहेको अवस्था छ। घन्टी बजाउने तयारी गरिरहेको छ। देख्न सक्छौँ यो भिडले।
यहाँहरू सबैलाई स्वागत छ।
के छ अहिले नुवाकोटमा राजनीतिक माहौल? अब चुनाव नजिकिँदैछ, सडकदेखि अहिले हेर्ने हो भने बारीको काल्ला खेतको आली आलीमा पनि राजनीतिक निकै बहस हुने गरिरहेको अवस्था छ। यहाँको राजनीतिक अवस्था चाहिँ कस्तो छ?
म राष्ट्रिय स्वतन्त्र पार्टी नुवाकोट जिल्ला कार्य समितिको सदस्य र बेलकोटगढीको इन्चार्जको हैसियतले विगत 2080 साल माघ 5 गतेबाट निरन्तर सङ्गठन विस्तार अभियानमा लागिरहँदा मैले देशमा फैलिएको विकृति र विसङ्गति विरुद्ध सबै जनताहरू आक्रोशित भएर रासोपाप्रति लगाव लागेको पाएको छु र जिल्लाभरि जुन गाउँ जुन ठाउँमा जान्छौँ सबैजना यसपालि चाहिँ हामीले वैकल्पिक शक्ति रासोपालाई चाहिँ भोट हाल्नुपर्छ है, रासोपामा लाग्नुपर्छ। सबैजना बुवा आमा दाजुभाइ दिदीबहिनी सबैको चाहिँ यही आवाज सुनेको छु, पाएको छु।
रासपाको नारा जान्नेलाई छान्ने छ, तर जनताहरू अझै पनि पुरानै पार्टी, आफ्नो पुरानो पार्टीलाई चाहिँ विशेष गरी आफ्नो कुलदेवता मानेर हिँडिरहेको अवस्था छ। परिवर्तन हुन्छ?
यस पञ्चकन्या गाउँपालिकाको वडा अधिवेशनमा उपस्थित हुनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट राजसपाको तर्फबाट नमस्कार, जय घन्टी।
एकदम 100%। अब यो तपाईँहरूलाई त्यस्तो लाग्यो होला, त्यो पुरानो पार्टीहरूलाई कुलदेवता मानेर हिँडेको अवस्था छैन। उहाँहरू खुल्न नसके पनि भोट रासोपालाई अब दबाब, नैतिक दबाबमा हुनुहुन्छ, कतिपय आमा बुवाहरू नैतिक दबाबमा हुनुहुन्छ।
यहाँहरूले यो समय हामी अलिकति भनेको भन्दा ढिलो भयो, अर्को कार्यक्रम थियो, त्यहाँ पुग्ने समयहरू धेरै लागेको कारणले गर्दाखेरि त्यसर्थ
चाहिँ पुरानो पार्टीहरूले चाहिँ विभिन्न लोभ प्रलोभन र धाक धम्कीहरू दिइरहेछन्, त्यो कारणले उहाँहरूमा त्यस्तो देखिएको हो। हजुरले सोध्नुभएको बिल्कुलै यस्तो हुँदै होइन। रासोपाप्रति पुरै जनता चाहिँ यो खोलो थुनेर लाए जसरी लाग्नु भएको छ। यसपालि नुवाकोटमा 1 र 2 दुवै क्षेत्रमा घन्टी बज्ने देखेको छु। जनताले मत परिवर्तन 110% गर्छन्, यसमा विश्वस्त हुनुहोस्।
किन घन्टीलाई रोज्नुपर्ने? वर्षौँदेखि एमाले, काङ्ग्रेस, माओवादी एउटा स्थापित पार्टीले विकास गरिरहेको यो नुवाकोटमा तपाईँहरू आउनु भएको छ, तपाईँहरूलाई चाहिँ मत किन दिनुपर्ने?
र अरू हाम्रा वडाका सभापति अनुरोध गर्दछु, हाम्रो जिल्ला सचिव। मैले कार्यक्रम सुरु गर्न चाहिरहेको छु, त्यही भएर मैले यहाँलाई फेरि आग्रह गरेँ भित्र आउनको लागि।
आइदिनुहोस् आइदिनुहोस्।
हाम्रो यो पञ्चकन्या गाउँ।
नम्बर 3 को वडा अधिवेशनबाट सर्वसम्मत ढङ्गबाट चयन हुनुभएका सम्पूर्ण वडा पदाधिकारी तथा सदस्यज्यूहरूमा सर्वप्रथम म हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यस वडा अधिवेशनको निर्वाचन संयोजक भएर आउँदै गर्दा यहाँनिर हामीलाई वडा कमिटी कस्तो बन्छ, कसरी बन्छ भन्ने कौतूहलताले पनि निकै उत्साहित बनाएको थियो र सोही अनुरूप हामीले आज यो वडा कमिटीलाई पूर्णता दिन सफल भएका छौँ। हाम्रो यो वडा कमिटी अब 5 वर्षको लागि पूर्णकालीन कमिटी हुन्छ। तपाईँले 5 वर्षभित्र यस कमिटीमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई किस्पाङ गाउँपालिकाभरि, विशेष गरी वडा नम्बर 3, वडा नम्बर 3बाट पनि अझ बाहिर गएर किस्पाङ गाउँपालिकाभरि यहाँहरूले सङ्गठन विस्तार, जनतालाई जोड्ने काम, जनतालाई परिचालन गर्ने काममा यहाँहरूको अत्यन्तै सकारात्मक योगदान रहन्छ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त हुँदै म यहाँहरूलाई शपथ गराउन गइरहेको छु। म मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार हुँदै वडा समिति आँखा
उपसभापति
पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही
प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी
मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारी साथ गर्नेछु।
जय घन्टी।
जय घन्टी।
र नवनिर्वाचित सम्पूर्ण कमिटीका साथीहरूलाई म पुनः हार्दिक बधाई दिन चाहन्छु र यहाँको सफल कार्यकालको लागि कामना पनि गर्न चाहन्छु। हामीले भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई किस्पाङ गाउँपालिका वडा नम्बर 3 मा अत्यन्त मजबुत बनाई हाम्रो यो ऊर्जालाई किस्पाङ गाउँपालिकाभरि र किस्पाङ गाउँपालिकाभन्दा पनि बाहिर नुवाकोट जिल्लैभरि फैल्याउनुको लागि हाम्रो ऊर्जा एकदम इमानका साथ, एकदम लगनशीलताका साथ र पार्टीप्रति अत्यन्तै निष्ठावान बन्दै।